नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल मेडिकल व्यवसाय संघका केन्द्रीय अध्यक्ष सीताराम रेग्मीका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणका क्रममा परीक्षण गर्ने नाममा सिन्डिकेट रहेको यो कुरा सार्वजनिक हुने गरेको छ बेला बखत र पछिल्लो समयमा नेपाल मेडिकल व्यवसाय संघको गुनासो पनि यही नै रहेको छ कि यो क्षेत्रमा रहेको जुन सिन्डिकेट हो त्यो सिन्डिकेटको अन्त्य गरिनुपर्छ। हामी आजको कार्यक्रममा विशेष गरी वैदेशिक रोजगारी अनि वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगै यो क्षेत्रका विभिन्न जो समस्या, सम्भावना र चुनौतीहरू छन् त्यसका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रो आजका अतिथि नेपाल मेडिकल व्यवसाय संघका केन्द्रीय अध्यक्ष सीताराम रेग्मीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर, एकदम ठिक छु सर।
आराम हुनुहुन्छ? यो मेडिकल क्षेत्र विशेष गरी जो वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणका क्रममा चाहिँ विभिन्न खालका सिन्डिकेट कहिले के कहिले के यस्ता कुराहरू आइरहेका हुन्छन्, के हो वास्तविकता? तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ।
सिन्डिकेट देशमा हरेक क्षेत्रमा नै छ, नभए त होइन। जस्तै यातायातदेखि लिएर अन्य अन्य क्षेत्रहरूमा पनि सिन्डिकेट त छ नै, तर अझै पनि यो त्योभन्दा साह्रै विकराल रूपको सिन्डिकेट भनेको चाहिँ हामीले स्वास्थ्य संस्थाहरूमा नै देखेका छौँ। र खास गरी तपाईँले भने जस्तै वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने सन्दर्भमा जबदेखि चाहिँ ती कामदारहरूको स्वास्थ्य परीक्षण गरेपछि मात्रै उनीहरूको भिसा लाग्ने र विदेशमा जान काम गरेर जान पाउने भन्ने कानुनी प्रावधान सुरु भयो, त्यहाँदेखि नै यो सिन्डिकेटको पनि लगभग लगभग जन्म भएको देखिन्छ। त्यहाँ केही चतुर व्यवसायीहरूले चाहिँ हामी दुई चारजनाले मात्रै गर्न पाए हुन्थ्यो भन्ने खालको सोच सुरुदेखि नै बनाएको अवस्था छ, देखिन्छ। तर फेरि सरकारले चाहिँ धेरै व्यवसायीहरूलाई यसभित्र प्रवेश गराएको अवस्था छ। अनि प्रवेश गराइसकेपछि बिचमा लगेर सिन्डिकेटको मारमा व्यवसायीहरूलाई लगाउने, मतलब उनीहरूको इन्भेस्टमेन्टको विषयमा चाहिँ खासै सरकारले चासो नलिएको जस्तो अवस्था त्यो सुरुदेखि नै लगभग लगभग मैले बुझ्दाखेरि 2052-53 सालदेखि नै यो क्रम चलिरहेको छ। त्यो बेलैमा पनि गल्फमा जाने कामदारहरू, खास गरी यो Dubai, Qatar, Saudi Arabia, Oman, Bahrain जाने जुन कामदारहरू हुन्छन् तिनीहरूको लागि स्वास्थ्य परीक्षण गर्नको लागि एउटा स्वास्थ्य संस्थालाई मात्रै छानिएको अवस्था थियो त्यो बेलामा। अनि त्यस पछाडि हुँदै हुँदै त्यसमा चाहिँ अरू दुई तिनवटा थपियो र 7वटा बनाइयो र अहिले आएर 12वटा स्वास्थ्य संस्थाहरूले चाहिँ त्यो कामहरू गरिरहेको अवस्था छ। अर्कोतिर तपाईँको मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि खास गरी नेपालबाट अहिले धेरै सङ्ख्यामा कामदारहरू जाने भनेको मलेसियामा हो। त्यहाँ जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि भनेर 37वटा मात्रै स्वास्थ्य संस्थाहरूलाई चाहिँ सूचीकृत गरिएको अवस्था छ। र अहिले पछिल्लो चरणमा आएर फेरि कतार जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि क्युबिसी भनेर यहाँ चाहिँ महाराजगञ्जमा एउटा कतार भिसा सेन्टरको नाममा एउटा सेन्टर खोलिएको छ र त्यसको उद्देश्य पनि चाहिँ त्यही सिन्डिकेट नै लगाउने, एउटा मात्रै स्वास्थ्य संस्थाले कतार जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने भन्ने खालको अवस्था सिर्जना गर्न खोजिएको छ एकापार्टी। अब अर्को पाटो भनेको नेपाल सरकारले चाहिँ के गरेको छ त भन्दा 226वटा स्वास्थ्य संस्थाहरूलाई चाहिँ विदेश जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्न पाउँछु भनेर सूचीकृत गरेको छ। सूचीकृत गरेको छ र नवीकरण पनि गरिरहेको छ। हरेक वर्ष उनीहरूलाई नवीकरण पनि गरेको छ। अहिलेको अवस्थामा पनि ती 226वटा कायम छन्। तर ती 226वटा मध्ये अघि मैले भने जस्तो 12वटाले आधाभन्दा धेरैको स्वास्थ्य परीक्षण गर्छन्। अनि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण 37वटाले गर्छन्, फेरि दोहोऱ्याएँ मैले। र अब कतार जाने कामदारको लागि एउटा स्वास्थ्य संस्थाले काम गर्ने वातावरण बनाइराखेको छ भनेपछि 40-50वटा स्वास्थ्य संस्थाहरू त बाँच्ने भए, बाँकी 226वटा स्वास्थ्य संस्थामा ले चाहिँ के गर्ने भन्ने प्रश्न चाहिँ त्यहाँ खडा भएको
226का लागि अनुमति छ कि छैन?
छ। अनुमति छ।
अनुमति छ।
श्रम मन्त्रालयले सूचीकृत गरेको भनेर चाहिँ हरेक वर्ष तिनीहरूलाई नवीकरण गर्छ, निरीक्षण गर्छ र सूचीकृत गर्छ। यी त 384 थिए पहिले सुरुमा त, हुँदा हुँदा अहिले आएर 226वटामा झरेको अवस्था छ।
तर अनि फेरि यो जुन 12, 35, 1 जुन अङ्क तपाईँले भन्नुभयो नि, यो चाहिँ के आधारमा हो? त्यसो भए त्यो 226ले नै किन पाउँदैनन्, के हो?
हो, प्रश्न यहीँनिर हो। प्रश्न कहाँनिर हो भन्नुहुन्छ भने नेपालमा सरकार छ, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राज्य भनेर हामीहरू भन्छौँ र त्यसका चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर हामीहरू भन्छौँ र हामीले चाहिँ के मान्छौँ त भन्दा नेपाल सरकारलाई मान्छौँ र नेपाल सरकारले बनाएका नीति नियम कानुनहरूलाई हामीहरूले मान्छौँ र उसले दिएका निर्देशनहरूमा रहेर हामीहरूले हाम्रा काम कारबाहीहरू अगाडि बढ्छौँ र त्यो बन्न पाउनुपर्ने भन्ने हाम्रो कुरा। तर त्यसो गर्न पाइराखिएको छैन। यहाँ के छ भने मलेसिया सरकारबाट एप्रुभ भएका या एप्रुभ नभएका स्वास्थ्य संस्थाहरू कोही आउने एउटा जस्तै त्यहाँ बेस्टिनेट नाम गरेको एउटा कम्पनी छ मलेसियामा भनिन्छ, त्यो कम्पनीले नेपालमा आएर नेपालका स्वास्थ्य संस्थाहरूलाई छनौट गर्यो र 37वटा स्वास्थ्य संस्थाहरूले चाहिँ मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउने भनेर उनले सूचीकृत गरेर हिँड्यो र तिनै सूचीकृत सहित भएका 37वटाले मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गरे। साउदी अरबमा त्यस्तै एउटा चाहिँ GCC something के भन्ने छ एउटा त्यहाँ गामका भन्छन् क्यारे हामीहरू, अहिले त्यसलाई चाहिँ खारेज गरेको अवस्था छ तर काम चाहिँ त्यहीँबाट भइरहेको छ, गामका भनिन्छ। त्यसले चाहिँ निरीक्षण गर्ने र सूचीकृत गर्ने काम गरिरहेको छ। अब अहिले कतारमा चाहिँ तपाईँको त्यस्तै खालको चाहिँ कुनै फाल्टो एउटा कम्पनीले आएर कतारमा जाने कामदारहरू स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य संस्थाहरू चाहिँ निरीक्षण गर्ने र सूचीकृत गर्ने भनेर भनेको छ। भनेपछि अब सँगसँगै फेरि नेपाल सरकारले पनि निरीक्षण गरेर सूचीकृत गरिरहेको अवस्था छ अहिले। हेर्नुहोस् है, अब हामी व्यवसायीहरूले भन्न खोजेको कुरा के भने कि नेपाल सरकारले सबै देशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने खालको एउटा मापदण्ड तय गर्नु पर्यो र त्यो मापदण्डभित्र व्यवसायीहरूलाई प्रवेश गराउनु पर्यो। जो जो मापदण्डमा चाहिँ पास हुन्छन् तिनीहरूलाई काम गर्न दिनु पर्यो, पास हुँदैन भने उनीहरूलाई काम गर्न दिनु भएन। तर व्यवसायीहरूले नेपालको सरकारलाई मान्ने कि मलेसियाको बेस्टिनेट कम्पनीलाई मान्ने कि चाहिँ गल्फको चाहिँ गामकालाई मान्ने कि कतारको कतार भिसा सेन्टरलाई मान्ने भन्ने प्रश्न चाहिँ यहाँनिर सबभन्दा तत्काल रूपमा आएर व्यवसायीहरू मारमा परे भन्ने हाम्रो भनाइ हो। र त्यसो हुनु हुँदैन। नेपाल सरकारले आफ्नो कूटनीतिक पहलद्वारा हुन्छ या अन्य कुनै पहलद्वारा हुन्छ, हामी यो देशमा, यो देशको सरकार हामी हौँ, हाम्रा नेपालमा हुने स्वास्थ्य संस्थाहरूलाई हामीले निरीक्षण गर्छौँ, हामीले मापदण्ड बनाउँछौँ र तिमीलाई पुग्ने खालको ढङ्गको स्वास्थ्य परीक्षण गराएर पर्फेक्ट मान्छेहरूलाई मात्रै हामी कामदारको रूपमा तिम्रो देशमा पठाउँछौँ। त्यसैले तिमीले त्यसको लागि धेरै चिन्ता लिनु परेन। यो देश सार्वभौम सत्ता सम्पन्न देश भएकोले यो देशलाई आफ्नो निर्णय गर्न देऊ भन्ने खालको पहल गरेर राज्य छ भन्ने अनुभूति चाहिँ जनताहरूलाई दिनु पर्यो भन्ने हाम्रो माग हो।
जस्तो नेपाल सरकारले 226लाई अनुमति दियो, तर जो ती वैदेशिक जो जो संस्थाहरू छन् विदेशमा रहेका ती संस्था, तिनीहरूले चाहिँ नेपाल सरकारले छनौट गरेका सबैलाई अनुमति दिएनन्, होइन, मानेनन्।
हजुर, अनुमति
नेपाल
नदिएको अवस्था जस्तो अब
सरकारले छनौट गरेका 226लाई नै ठिक भनेर भनेन, होइन?
मानेन
भनेको नेपाल सरकारकै जुन त्यो छनौटको जुन प्रक्रिया हो, होइन, त्यसलाई नै उसले ठिक छैन भनेर भनिदियो भनौँ न, एक हिसाबले भन्यो भने नेपाल सरकारकै अपमान भयो एक हिसाबले भन्यो भने।
ठिक छैन भन्नु हो, ठिक छैन भन्नु अपमान भयो हाम्रो भनाइ त्यही हो,
तपाईँहरूको कुरा नेपाल सरकारको यत्रो अपमान गर्न पाइँदैन भन्ने पनि हो तपाईँहरूको, होइन?
पाइँदैन हो। एक्ज्याक्टली, नेपाली नागरिक भएको नाताले।
अब यसैमा जस्तो सरकारले 226लाई छनौट गर्ने, होइन, स्वीकृति दिने, जुन जस्तो मलेसियाकोले कति 35 कि 37 कति भन्नुभयो, यता जो कतारकोले एउटा, होइन, यसै गरी जति दिइरहेछन्, यसमा नेपाल सरकारका तर्फबाट नै हो कमजोरी चाहिँ भन्ने पनि तपाईँहरूको ठम्ब्याइ हो, होइन?
हजुर,
किनकि नेपाल सरकारले दरिलो रूपमा प्रस्तुत भइदिने हो भनेदेखि त केही पनि लाग्दैन नि फेरि, होइन?
अब अहिलेको वर्तमान अवस्था यो विकराल रूप सिन्डिकेटले लिएको भने मैले अघि हजुरलाई भने 2052 सालदेखि नै सुरुवात भएको हो र खास गरी मलेसियाको विषय र कतारको विषय अहिले आएको छ, त्यो पनि लगभग 4-5 वर्ष भयो र विगतमा भएका यी 4-5 वर्ष अगाडिका सरकारहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीलाई त्यसो नभन्ने तर अप्रत्यक्ष रूपमा सिन्डिकेट लगाउने व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने खालको चाहिँ अवस्था सिर्जना भयो त्यहाँ, त्यो देखियो। उहाँहरूको सहयोग र सद्भाव बिना त्यो काम हुन सक्दैन थियो। हामीलाई झुक्क्याइ झुक्क्याइकन उहाँहरूले विभिन्न बहानामा 6 महिनाको परीक्षणकाल मात्रै हो, अब तुरुन्तै त्यसो गर्न नदिने हो, यो गर्ने त्यो गर्ने भन्ने बहानामा त्यो बेलाका सरकारहरूले चाहिँ गरे। र अर्को समस्या के थियो भने हरेक 8 महिनामा सरकार परिवर्तन हुन्थ्यो। त्यो बेला एउटा मन्त्रीलाई कन्भिन्स गराइ नसक्दै अर्को मन्त्री आइपुगेको हुन्थ्यो र ऊ मन्त्रीले मैले होइन पहिलो मन्त्रीले यसो गर्यो भनेर भनिदिनुहुन्थ्यो। त्यो हुँदा हुँदा अहिले पछिल्लो चरणमा चाहिँ जुन सरकार बन्यो, पूर्ण सरकारको भन्दा पनि श्रम मन्त्रालयमा जुन मन्त्रीज्यू आउनुभयो गोकर्ण विष्टज्यू, उहाँले चाहिँ यो विषयलाई गम्भीरताका साथ लिनुभयो र यहाँ गलत भएको छ, यो सिन्डिकेट गर्न हुँदैन, किनभने नेपालको कानुनले सिन्डिकेटलाई मान्दैन, सर्वोच्च अदालतले पनि नजिर खडा गरेको छ कि सिन्डिकेटलाई मान्न हुँदैन भनेर भनिसकेपछि यो नेपालको कानुन नमानिकन नेपालमै रहेका संस्थाहरूले चाहिँ यसरी काम गर्न मिल्दैन भनेर उहाँले ती 37वटा मलेसियामा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने 37वटा स्वास्थ्य संस्थाहरूलाई को नाममा चाहिँ उहाँले चाहिँ नै बन्द गराइदिनु भयो, काम गर्न बन्द गराइदिनु भयो। खारेज भन्नुभयो, तर खारेज त पूर्ण रूपमा ती भएका छैनन्, कतिपय अदालतमा पनि पुगे, तर मुद्दा चलाइयो ती व्यवसायीहरू र त्योसँग जोडिएका केही संस्थाहरू, जस्तै त्यसलाई चाहिँ ओएससी, आइएससी, भिएलएन, जीएसजी नामका नाजायज संस्थाहरू खडा भएका थिए। यो स्वास्थ्य परीक्षणको नाममा अर्को विकराल कुरा चाहिँ मैले यहाँलाई भनौँ, स्वास्थ्य परीक्षण त एउटा पाटो हो, त्यसका नाममा स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि गर्नुपर्ने 4-5वटा प्रोसेसहरू राखियो। त्यसलाई मैले चाहिँ नेपाली भाषामा ढाट भन्ने गरेको छु। ढाट खडा गरेर त्यो बिचरा नेपाली एउटा कामदार विदेशमा जानको लागि घर सम्पत्ति बेचेर, आमाका अन्ती बेचेर आएको गरिब त्यो पाखाबाट आएको कामदारलाई हेर्नुहोस् काठमाडौँमा ल्याइ पुर्याएर 5-6वटा ढाट लगाएर ओएससी भनेर तपाईँको चाहिँ यहाँ आएर चाहिँ तैँले पहिले औँठाका छाप हान्नुपर्छ भनेर 5000 रुपियाँ लिइदिने, त्यहाँबाट अलिक पर पुगेपछि यो तेरो पासपोर्ट यहाँबाट चाहिँ काठमाडौँबाट ललितपुरमा पासपोर्ट लानको लागि भनेर अर्को 4000 रुपियाँ लिइदिने, त्यहाँबाट चाहिँ तेरो चाहिँ यो के अरे औँठाको छापले मात्रै हुँदैन, अब स्वास्थ्य परीक्षणको लागि गर्नुभन्दा अगाडि तैँले $30 रुपियाँ पैसा चाहिँ मलेसियामा पठाउनुपर्छ भनेर अर्को $30। त्यो बिचरा गरिब त्यो नेपालबाट बाध्य भएर विदेशी नै बाध्य भएको कामदारलाई हेर्नुहोस्, त्यो गरिबको छोरालाई यहाँबाट त्यहाँ पठाइदिएछ, त्यहाँबाट त्यहाँ पठाइदिएछ, त्यहाँबाट त्यहाँ पठाएर त्यो चाहिँ नि लुछेर क्या तपाईँको लुछेर चाहिँ नि 3000, 4000, 5000 गरेर यिनीहरूले एउटा व्यक्ति बराबर फ्री भिसा फ्री टिकट भनिएको छ एकातिर कानुनमा, एउटा व्यक्ति बराबर 20,000 रुपियाँसम्म चाहिँ यिनीहरूले चाहिँ उठाए। हेर्नुहोस् है, एउटा व्यक्ति बराबर 20,000 रुपियाँ उठाए, एक दिनमा 1000 जनाको काम यिनीहरूले त्यो प्रोसेसमा गरे भनेपछि त्यहाँ कति ब्रह्मलुट भयो होला तपाईँले क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ। लगभग लगभग 17 लाख रुपियाँ त एक दिनमा नै तपाईँको चाहिँ त्यो गरिब कामदारहरूबाट चाहिँ त्यसरी उठाएको देखिन्छ। यी कुराहरू चाहिँ हामीले कहाँ गएर भन्ने, अब एउटालाई भनौँ मान्दैन, अर्कोलाई भनौँ भन्दैन। हामी हरेक नेता, हरेक दलका नेता, हरेक राजनीति गर्ने व्यक्ति, मिडियादेखि लिएर सबैको शरणमा गयौँ हामीहरू। हामीलाई मात्रै होइन, व्यावसायिक रूपमा ठिक छ, हामी त दुई चार पैसा भए मान्छे हौँ, यो व्यवसाय नगरेर अन्ततिर जाउँला, केही छैन, तर त्यो गरिब कामदारको विषयमा त कम्तीमा सोचिदिनुहोस् बाबा, बोलिदिनुहोस् भनेर हरेकका बेला बेलामा हामी गयौँ। तर कसैले पनि त्यसलाई चाहिँ सही ढङ्गले हो बिचरा हो भन्न चाहिँ भन्ने, तर व्यवहारमा चाहिँ त्यो लागू नगर्दैन। त्यो किनभने त्यसको पोर्सन जुन त्यो लुछेर खाइएको छ ढाट लगाएर, त्यसको पोर्सन त्यहाँसम्म पनि पुगेको अवस्था देखियो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ खासै तर पछिल्लो चरण जब गोकर्ण विष्ट मन्त्री भएर आइसकेपछि हामीले उहाँलाई यो विषयमा कन्भिन्स गरायौँ, गलत भइरहेछ मन्त्रीज्यू भनिसकेपछि उहाँको अब एक ढङ्गको त्यो नेचर पनि त्यस्तो रहेछ र यहाँ गलत भएको अन्याय भएको भनेर उहाँले बुझिसकेपछि उहाँले चाहिँ यसलाई एक्सन लिनुभयो। ती सबै चाहिँ संस्थाहरूलाई खारेज गर्नुभयो र यो स्वास्थ्य संस्थाहरूलाई पनि चाहिँ बन्द गराइदिनु भयो। बन्द गराइसकेर उहाँले यस्तो ढङ्गले नेपाली कामदारलाई यहीँ मारी मारी मलेसिया पठाउनुभन्दा बरु मलेसियामा कामदार नगएकै राम्रो भनेर यो सही ढङ्गले सही तरिकाले चाहिँ कामदारमाथि आर्थिक भार नथोपरिने गरी जबसम्म यो प्रक्रिया चाहिँ मलेसियाले अगाडि बढाउँदैन तबसम्म चाहिँ मलेसिया नेपाली कामदार नपठाउने भनेर पोहोरको जेठ 2 गतेदेखि उहाँले चाहिँ यो कुरा बन्द गर्नुभएको छ र अहिलेसम्म पनि नेपाली कामदारहरू मलेसिया गएका छैनन्।
यो सन्दर्भमा के हुँदैछ यहाँलाई केही जानकारी होला होइन?
हजुर,
मलेसियाको सन्दर्भमा के भइरहेछ?
मलेसियाको सन्दर्भमा के भयो भने त्यस पछाडिको क्रममा मलेसियाको सरकारले नेपाल सरकारले गरेको निर्णय ठिकै हो भन्ने खालको कुराहरू गर्यो र हामीले चाहिँ श्रम सम्झौता नगरिकन कुनै पनि नागरिकलाई विदेशमा पठाउनु भनेको त्यो बेच्नु हो, किनभने त्यसले कुनै हक अधिकार त्यो देशको कानुन अनुसार पाउँदैन। जहाँ गएर उसले पसिना र रगत बगाउँछ, जहाँ गएर जुन देशको उसले चाहिँ बिल्डिङ ठड्याउँछ त्यो देशमा उसको अधिकार भनेको केही पनि हुँदैन श्रम सम्झौता नभइसकेपछि। त्यसैले गर्दा त्यो श्रम सम्झौतामा हामीले चाहिँ अडिग रहनुहोस् भनेको थियौँ, उहाँ अडिग रहनुभयो र श्रम सम्झौता भयो। श्रम सम्झौता भयो, श्रम सम्झौता अहिले भइसकेको अवस्था छ र त्यही श्रम सम्झौताको आधारमा मलेसियालाई नेपाल सरकारले के माग्यो भने तपाईँको देशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्न मापदण्ड के हो तपाईँको भनेर चाहिँ माग्यो। मागिसकेपछि दुई देशका मन्त्री, मलेसियाका चाहिँ यही सम्बन्धी हेर्ने मन्त्री यहाँ आउनु भएको थियो र यहाँ एमओयु भयो सोल्टी होटलमा। त्यस पछाडि त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ यहाँका जुन हामीहरूले चाहिँ सिन्डिकेटधारीहरू भन्छौँ उहाँहरूले चाहिँ बिचमा धेरै रोल खेल्नुभयो, किनभने अब हाम्रो चाहिँ नि यो चाहिँ ब्रह्मलुट गर्ने कुराहरू चाहिँ जाने भयो, समाप्त हुने भयो भनेर उहाँहरू डराउनु भयो र हरेक खेल खेल्न थाल्नुभयो। फाटो ल्याउने, राष्ट्र राष्ट्र बिचमा फाटो ल्याउने, मन्त्री मन्त्री बिचमा फाटो ल्याउने, कर्मचारी र चाहिँ व्यवसायीहरू बिचमा फाटो ल्याउने, यस्तो खालको क्रियाकलाप भयो।
तपाईँले भने जस्तो तपाईँकै शब्द है, सिन्डिकेटधारी जो भन्नुभयो नि, उनीहरूले जो दुई देशका मन्त्रीबीच भनौँ न, दुई देशबीच जुन खालको सहमति भएको छ पछिल्लो पटक, त्यसलाई नै तलमाथि पार्न सक्ने त्यो ल्याकत, त्यो हैसियत राख्छन्?
हजुर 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 हजुर
यो त देश, दुई देशलाई नै भनौँ न, त्यति बलवान हुन्छ नि।
नराख्नु पर्ने हुँदा रहेछन्, हुन खोज्ने कोसिस गरिरहेछन्। पहिले त भए नै, म प्रष्ट रूपमा भन्छु, पहिले त उनीहरू भएकै हुन्। यो देश तपाईँको अहिले पछिल्लो चरणमा म अलि पछाडि हजुरलाई भन्दा अगाडिको कुरा म सक्न चाहन्छु। त्यति भइसकेपछि त्यो मापदण्ड पनि मलेसियाको सरकारले पठाएको अवस्था छ नेपाल सरकारलाई, र त्यो मापदण्डको आधारमा मलेसियाको सरकारले पठाएको मापदण्डको आधारमा अहिले स्वास्थ्य संस्थाहरू निरीक्षण भइरहेछन्। आज बजारमा तपाईँ जानुभयो भने स्वास्थ्य संस्थाहरू निरीक्षण भइरहेछन् र त्यो मापदण्ड नेपाल सरकारको मार्फत हामीहरूले प्राप्त गर्यौँ र त्यो मापदण्ड नेपालमा 2072 को स्वास्थ्य संस्था सम्बन्धी 2072 को मापदण्ड चलिरहेको अवस्था छ। त्यो 2072 को मापदण्ड र अहिले मलेसियाले दिएको मापदण्डको चाहिँ भेरिएसन जुन भ्यालुमा भन्नुपर्दाखेरि लगभग लगभग 1.5 करोड जतिको छ। त्यो 1.5 करोड रुपियाँ हालेर अहिले चाहिँ व्यवसायीहरूले आफ्नो स्वास्थ्य संस्थाहरूलाई अपडेट गर्नुभएको छ र त्यसको विषयमा अपडेट भयो कि भएन भनेर नेपाल सरकारले स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालयको टोलीले निरीक्षण गरिरहेको अवस्था छ। र एमओयुमा चाहिँ के भएको थियो भने जोइन्ट कमिटीले मलेसियाको कन्सल्टेन्सीमा चाहिँ यो निरीक्षण गर्ने भनेर भनिएको थियो, तर त्यसो नभइरहेको छ। अब हामीलाई शङ्का लागेको चाहिँ कहाँनिर हो त, हामीलाई डर लागेको कहाँनिर चाहिँ हो त भन्दाखेरि किन त्यसो भइरहेको छैन, मलेसियाको सरकारले त्यो टोली किन पठाइरहेको छैन यहाँ, यदि उसलाई चाहिएको भने। एउटा अर्को कुरा ठिक छ, उसलाई नचाहिएको हो भनेदेखि र नेपाल सरकारलाई नै उसले विश्वास गरेको हो भने नेपाल सरकारलाई त्यो ढङ्गको पत्र उसले किन पठाइरहेको छैन? र ठिक छ, तपाईँले गरेको निरीक्षणलाई हामी चाहिँ नै मान्छौँ, तपाईँ पनि त्यहाँको एउटा राज्य हो, राष्ट्र हो, सरकार छ तपाईँ, त्यो कारणले गर्दा नेपाल राज्यको सरकारले गरेको कुरालाई हामी विश्वास मान्छौँ है। यति धेरै कामदारहरू तपाईँले पठाएर हाम्रो मलेसियाको चाहिँ विकासमा यति ठुलो चाहिँ योगदान गर्नुभएको छ भने यो विश्वास पनि तपाईँप्रति हामी गर्छौँ र तपाईँहरूकै भरमा हामी यसलाई छोड्छौँ भनेर कि पत्र लेख्नु पर्यो, होइन भने उनीहरूको टोली आएर चाहिँ यी स्वास्थ्य संस्थाहरू निरीक्षण गर्नु पर्यो, उनीहरूको मापदण्ड अनुसार चाहिँ अपडेट भएका छन् कि छैनन् भनेर। त्यो नभइरहेको अवस्थामा चाहिँ यो बिचमा के खेल भइरहेको छ र फेरि सरकारभन्दा सिन्डिकेट लगाउने मान्छेहरू फेरि पनि माथि पुग्न खोजेका हुन् कि भन्ने हामीलाई आशंका भइरहेको
म फेरि ठिक छ, म फेरि त्यसैमा यहाँसँग जोडिएँ। जस्तो सरकारभन्दा राज्यभन्दा पनि बलिया छन् होला र तपाईँले भनेको
छन्। तपाईँलाई अनेस्टली मैले भन्नुपर्दा तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, बलिया
कसरी बलियो? जस्तो यहाँबाट जो त्यहाँको सरकार, त्यहाँका जो स्वास्थ्य संस्थाहरू भनौँ न, जसको यो जसलाई अनुमति दिनेहरू, उनीहरूलाई के पैसा बुझाउँछन् कि कुन आधारमा बलिया छन्? देश राज्यभन्दा बलियो।
पैसा र पहुँचको भरमा यो देशको ट्रेन्डै त्यस्तै हो सर, कल्चरै त्यस्तै छ। अब परिवर्तन हुन्छ कि भन्ने आशा हामीले गरेका हौँ र त्यही आशामा नेपाली जनता, हामी व्यवसायी लगायत सबै मान्छेहरू छौँ, आशा गरेका छौँ हामीले। तर पैसा र पहुँचको भरमा गरिबहरूलाई लुट्ने र धनीलाई पोस्ने काम जुन छ यो देशमा, त्यो कल्चरको रूपमा बनेको छ, म प्रष्ट रूपमा भन्छु, त्यो अहिलेसम्म सकिएको अवस्था छैन। तपाईँ वैदेशिक रोजगार व्यवसायीहरू अहिले के गरिरहेछन् भने यो 37वटालाई जोगाउन खोजिरहेछन्। वैदेशिक रोजगार सङ्घ जो 1000-1200 वटा मेन पावर व्यवसायीहरूको छाता सङ्गठन हो, त्यसको नेतृत्व अहिले त्यसमा लागिरहेको अवस्था छ। के भनिरहेछन्, कतारमा एउटाले गर्न पाउँछ भने मलेसियामा 37वटाले किन गर्न नपाउने भन्ने, मन्त्री श्रम मन्त्रीको विरुद्धमा प्रधानमन्त्रीलाई गएर चाहिँ कुरा लगाउने, पार्टीको चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष प्रचण्डकोमा गएर चाहिँ कुरा लगाउने र मन्त्रीलाई फेलियर बनाउने सम्मको खेल यहाँ खेलिरहेको अवस्था छ। एउटा गरिब कामदारको पक्षमा बोल्छु भन्ने मन्त्रीलाई फेल खुवाउन खोजिराखेको छ र वैदेशिक रोजगार सङ्घ के भन्छ भने राज्य त हामी पो हो त, कहाँ श्रम मन्त्री हो भन्ने ढङ्गले प्रस्तुत भइरहेको देख्छु म मिडियामा हेर्दा पनि। म धेरै लामो समयसम्म मिडियामा नबोलिकन बसिरहेको अवस्था हो, तर अब मैले बोल्नै पर्ने भयो भनेर म बोल्न सुरु गरेँ। अब म बोल्दै जान्छु अरू अरू मिडिया मार्फत पनि। र त्यहाँ के भइरहेको छ, म अखबार पढ्छु, कान्तिपुर जस्तो पत्रिका पढ्छु, नागरिक जस्तो पत्रिकाहरू पढिरहेको छु म। त्यहाँ पनि उनीहरूले चाहिँ दिग्भ्रमित बनाइरहेका छन्, पत्रकारहरूलाई पनि मिडियाहरूलाई पनि दिग्भ्रमित बनाइरहेका छन्। साँच्चै नेपाल सरकारले गल्ती गरे हो के हो भन्ने खालको चाहिँ त्यो भ्रम चाहिँ छरिरहेको अवस्था छ। र त्यो भ्रमबाट मुक्त गराउनको लागि हामीले राज्य सरकार सबै यहाँ के भइरहेको छ भनेदेखि रेमिट्यान्स बर्बाद भयो देशको, देश रेमिट्यान्सले चलिरहेको थियो, मलेसियामा नेपाली कामदारले गएर पैसा पठाइरहेको थिए, त्यसैले गर्दा नेपाल देश चलिरहेको थियो। अहिले यिनीहरूले चाहिँ यो श्रम मन्त्री आएर यो बन्द गरिदिएर नेपाललाई चाहिँ आर्थिक रूपमा पनि बर्बाद गरिदिने भयो, देशै फेलियर गराउने भयो भन्ने खालको हौवा फिजाइएको छ। मलाई एक मिनट समय दिनुहुन्छ भने म एउटा कुरा के भन्न चाहन्छु भने मलेसियामा नेपाली कामदार पठाउँदा म एउटा व्यवसायी हुँ, त्यहाँ जाने कामदारको स्वास्थ्य परीक्षण गर्दा 1500 एउटा गरे बापत मलाई फाइदा नै हुन्छ होला, तर मैले एउटा नेपाली नागरिक भएको नाताले आज यो बोल्नुपर्छ भने तपाईँको मिडिया मार्फत म के भन्छु भने मलेसिया मान्छे पठाउनु कामै छैन। मलेसिया मान्छे पठाउनु भनेको त्यो दुर्भाग्य मात्रै निम्त्याउनु। एउटा गरिब तर मेहनती र युवालाई 3 वर्ष 4 वर्षको लागि त्यो देशमा लगेर बर्बाद गर्नु मात्रै, केही पनि त्यहाँबाट यता चाहिँ तपाईँको रेमिट्यान्सको नाममा केही पनि आएको होइन। हुन्छ के भने रेमिट्यान्स लिगल्ली आउँदो रहेछ यहाँ, तर त्यो रेमिट्यान्स भित्राउनको लागि त्यो व्यक्तिले गरेको खर्च जुन छ त्यसको विषयमा काहीँ पनि त्यसको आँकडा रहँदैन। फ्री भिसा फ्री टिकट भनिएको छ। वैदेशिक रोजगार व्यवसायले तपाईँ आज पनि गएर तिनीहरूलाई निरीक्षण गर्नुहोस्, म नेपाल सरकारलाई पनि चुनौती दिएर भन्छु, गएर निरीक्षण गर्ने हिम्मत गर। 1 लाख रुपियाँभन्दा घटी कुनै पनि नेपालीलाई वैदेशिक रोजगारमा काम गर्नको लागि पठाउँदै पठाउँदैन मलेसिया मेन पावर व्यवसायीहरूले। अनि कमाउँछ कति त्यसले भनेदेखि मैले एकचोटि हिसाब गरेर हेरेको थिएँ, 3 वर्षमा 3,40,000 रुपियाँ पैसा कमाउँदो रहेछ उसले, आफू गएको पैसाको ऋण तिरेर। त्यो 1 लाख रुपियाँ उसले जुन ऋण लिएको हुन्छ ब्याजमा, त्यो ब्याज समेतको ऋण तिरेर 3 वर्षमा त्यो व्यक्ति नेपाल घर फर्किँदाखेरि 3,40,000 रुपियाँ पैसा बचाउँदो रहेछ। त्यो 3,40,000 रुपियाँ पैसाले नेपालमा अहिले के हुन्छ, यहाँको जुन महँगी छ, जुन प्रकारको चाहिँ मूल्य वृद्धि भइरहेको छ दिनादिन, त्यसलाई जोडेर हेर्ने भने के हुन्छ? र अर्कोतिर अर्को मूल्य भनेको त्यो होनहार एउटा युवा जसले देशको विकासको लागि केही सहयोग गर्ने हिम्मत राख्थ्यो, त्यो व्यक्तिलाई विभिन्न बहाना र बाजी बनाएर पैसा धेरै कमाउँछ, धेरै चाहिँ तैँले आएर धेरै खेतबारी जोड्न सक्छस्, घर बनाउन सक्छस्, राम्रो हुन्छ भनेर एजेन्टका भरमा त्यो ढङ्गले प्रोत्साहन गरेर त्यो व्यक्तिलाई मलेसियाको जङ्गलमा लगेर फ्याँकिन्छ 3 वर्ष। कुनै पनि प्रोफेसनल कामको लागि गएका हुँदैनन् त्यहाँ।
जस्तो यो तपाईँको जो कुरा छ नि, काम छैन त्यहाँ गएर भन्छ नि, जुन युवाको भविष्य मात्रै बर्बाद हो भनेर चाहिँ भन्नुभयो, जस्तो यो चाहिँ त्यो देशको हकमा मात्रै यस्तो कि जुन अरू जुन जुन देशका सन्दर्भमा हामीले कुरा गऱ्यौँ नि त्यहाँ पनि एउटा कुरा, अनि अर्को कुरा कतै तपाईँलाई यस्तो आरोप पनि लाग्ला कि जस्तो सबैलाई स्वास्थ्य परीक्षणको त्यो दिएन होइन, अनि त्यो भएर स्वास्थ्य परीक्षण गर्ने त्यो अवसर नपाइसकेपछि सीताराम रेग्मीले पनि यो कुरा भन्यो भन्ने आरोप पनि लाग्ला।
हो, यही अवस्थामा पठाउने हो भने मैले आज मात्रै भने होइन, यो कुरा त पहिले पनि मैले भनेको थिएँ, तपाईँलाई याद कतिको छ, तपाईँ माउन्टेन टेलिभिजन हुँदै गर्दाखेरि मैले तपाईँसँग एउटा इन्टरभ्यू यही विषयमा दिएको थिएँ। त्यो बेला पनि हामीले पल्टाएर अहिले युट्युबमा गएर हेऱ्यौँ भने यो विषय मैले त्यो बेला पनि बोलेको छु र अहिले पनि म त्यो कुरा बोलेको छु, किनभने यो यथार्थ कुरा त बोल्नै पऱ्यो नि। अरू देशमा र मलेसियामा फरक के हो भने मलेसियामा भनेको कुरा लगभग लगभग 75% हुँदैन। साउदी अरबमा तपाईँ 800 रुपियाँ भनेर मान्छे 800 रियाल त्यहाँको पैसा भनेर पठाउनुहोस्, उसले 800 रियाल दिन्छ, ढाँट्दैन उसले। मलेसियाको हकमा 1000देखि 1500 रिङ्गिट त्यहाँको पैसा दिने भनेर यहाँबाट लगिन्छ र उहाँ लगेर के भनिन्छ भनेदेखि यो त सबै माथिदेखि टोटल ओभर टाइम यो अलाउन्स सबै गरेर पो 1000 1200 भनेको थियो त, तर पाउने त तैँले आखिर यो 700 बेसिक स्यालेरी हो नि भनेर भनिन्छ। पैसा दिने बेलामा भनेको काम पाउने अवस्थै छैन त्यहाँ, किनभने यहाँबाट तपाईँको स्किल वर्कर मलेसियाले लिँदै लिँदैन, नेपाली वर्करहरू स्किल वर्कर कोही पनि लिँदैन, सबै अनस्किल वर्कर जाने भनेपछि गर्ने के त भन्दा रुख काट्ने, जङ्गलमा काम गर्ने, धुलो दालुहरू सफा गर्ने, यस्तै यस्तै काममा मात्रै नेपाली कामदारहरूलाई लगिएको हुन्छ र त्यहाँ चाहिँ अत्यन्तै हेपाइस पनि हुन्छ। त्यहाँ श्रम सम्झौता पनि थिएन हिजोका दिनसम्ममा, उनीहरूले त्यो चाहिँ कामदारको चाहिँ एउटा अधिकार जुन पाउनुपर्ने अन्तर्राष्ट्रिय स्तरको अधिकार हुन्छ, एउटा राष्ट्रिय स्तरको अधिकार हुन्छ, त्यो अधिकारबाट पनि वञ्चित थिए। तर कम्तीमा अहिले श्रम सम्झौता भएको छ र यो हिजोकै अवस्थामा यी नेपाली कामदारहरूलाई फेरि मलेसिया पठाउने हो भनेदेखि म फेरि पनि भन्छु दोहोऱ्याएर, त्यो नेपाल सरकारले त्यो नेपाली युवालाई बेचेको मात्रै हो, बेचेकै मात्रै भन्छ। के का लागि बेचियो त भन्दाखेरि कम्तीमा 3 वर्ष उसको आवाज चुप लगाउनको लागि। बेरोजगारको सङ्ख्या धेरै छ यहाँ, होइन, सरकारलाई धकधकाइरहन्छन्, वर्षेनी चाहिँ 5 लाख 10 लाख चाहिँ रोजगारको चाहिँ समस्या हुन्छ देशमा भनेर भनिन्छ। त्यस कारणले गर्दा मलेसिया ती व्यक्तिहरूलाई पठाइयो भने कम्तीमा 3 वर्ष त त्यो व्यक्तिको कन्ट्र्याक्ट हुन्छ, त्यो चुपचाप बस्नुपर्ने हुन्छ मलेसियामा गएर, यहाँ बेरोजगार भएर बसेको देखिँदैन। तर त्यो बेरोजगार हुनुभन्दा डबल ट्रिपल पीडा हुन्छ, न राष्ट्रलाई फाइदा छ न त्यो जाने व्यक्तिलाई फाइदा छ। त्यसैले गर्दाखेरि यही अहिलेको अवस्थामा मलेसिया नेपाली कामदार पठाउनु भनेको दुर्भाग्य सिवाय अरू केही पनि होइन। तर नयाँ एमओयु अन्तर्गत नयाँ अहिले जुन जुन ढङ्गले पठाउने भनेर नेपाल सरकारले कोसिस गरेको छ, त्यो कोसिस अनुसार पठायो भने, त्यो चाहिँ गरेको श्रम सम्झौता अनुसार पठायो भने चाहिँ नेपाली कामदारले बल्ल आफ्नो हक र अधिकार पनि प्राप्त गर्छन् र पैसा पनि कमाउँछन् त्यहाँ गइसकेपछि। तर यही अवस्थामा मलेसिया पठाउनु दुर्भाग्य नै छ।
अब जस्तो अघि जुन नेपाल सरकारले अनुमति दिएका स्वास्थ्य परीक्षणका लागि वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणका लागि जो 226वटा संस्थाको जो कुरा गर्नुभयो ती सबैलाई दिनुपर्छ भन्ने कुरा हो तपाईँहरूको कि के हो यो चाहिँ?
होइन होइन, हामी के भनिरहेका छौँ भने नेपाल सरकारलाई हामी मर्यादित व्यवसायी हुन चाहन्छौँ कम्तीमा। अब हामीलाई के भन्यो भने यिनीहरू मापदण्ड पुरा गर्न नसक्ने, पैसा खर्च गर्न सक्दैनन्, यिनीहरू कहाँ गयो भने राम्रो एक्सरे छैन, यिनीहरू कहाँ गयो भने राम्रो ल्याबोरेटरी छैन, यिनीहरू कहाँ गयो भने सही ढङ्गको स्वास्थ्य परीक्षण हुँदैन, त्यसैले गर्दा यिनीहरू चाहिँ बकबक गर्छन्, कराइरहन्छन्, यिनीहरूको काम छैन। हामी चाहिँ नि सही ढङ्गको मापदण्ड पुरा गर्न सक्ने खालका चाहिँ स्वास्थ्य संस्थाहरू, त्यसैले हामीले मात्रै पाउनुपर्छ भन्ने ती अहिले जो सिन्डिकेट गरिरहेछन् ती स्वास्थ्य संस्थाहरूको पनि भनाइ, अब नेपाल सरकारका केही व्यक्तिहरूको पनि त्यस्तो भनाइ हुँदा हामीले के पहिलेदेखि नै के भनिरहेका छौँ भने हामी यो सिन्डिकेटको मारबाट मुक्त हुन चाहन्छौँ र हामी मर्यादित व्यवसायी हुन चाहन्छौँ। तपाईँ एउटा मापदण्ड बनाउनुहोस्, तर नेपाल सरकारले एउटा मापदण्ड बनाउनुहोस्। कतारको फाल्टै मापदण्ड, साउदीको फाल्टै, मलेसियाको फाल्टै, ओमानको फाल्टै, कति 108वटा देश छन् नेपालबाट चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरू जाने देशहरू, त्यो 108वटा देशले विभिन्न आफ्नै प्रकारको चाहिँ मापदण्ड दिने हो भने व्यवसायहरूले कसो मापदण्ड पुरा गर्ने? त्यसैले तिनीहरूसँग छलफल गर्ने काम तपाईँको हो, तपाईँ सरकार हो, हामी त व्यवसायी हौँ। तपाईँले त्यो ढङ्गको एउटा चाहिँ स्ट्यान्डर्ड बनाउनु, एउटा मापदण्ड बनाउनुहोस् र त्यो मापदण्डभित्र जति व्यवसायहरू छिर्न सक्छन् उनलाई कम्तीमा काम गर्न दिनुहोस्, नफसाइदिनुहोस्। जसले त्यो मापदण्ड पुरा गर्न सक्दैन उसले त्यो व्यवसाय छोड्छ, अन्त जान्छ, या व्यवसायहरू 10-15वटा व्यवसायहरू एक ठाउँमा आएर मर्ज हुन्छन् र चाहिँ एक ढङ्गले त्यसरी काम गर्छन्, सङ्ख्या घट्छ। अब त्यो ढङ्गले काम गरौँ भन्ने खालको हाम्रो चाहिँ भनाइ हो। 226वटालाई नै दिनुपर्छ होइन, तर 226वटा होइन 300वटाले पनि मापदण्ड पुरा गर्छन् भने नेपाल सरकारको कानुनको दायरामा रहेर चाहिँ तपाईँको स्वास्थ्य संस्थाहरू खोलेका छन् भने तिनीहरूले त पाउनु पर्यो नि सर, नत्र किन प्रवेश गराउने तिनीहरूलाई? कम्पनी खोलेर संस्थालाई चाहिँ काम गर्नलाई प्रवेश गराउने, धरौटी राख्न लगाउने, नेपाल सरकारले धरौटी लिन्छ अहिले स्वास्थ्य संस्थामा, धरौटी राख्न लगाउने, सूचीकृत भयो भने चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट दिने अनि काम चाहिँ गर्नबाट वञ्चित गराउने, के अर्थ रह्यो त, के उचित रह्यो त त्यसको? त्यसले गर्दा हामीले के भन्यौँ भने तपाईँ मापदण्ड बनाउनुहोस् र मापदण्डभित्र रहेर काम गर्न चाहने व्यक्ति सही हो भने त उसलाई दिनु पर्यो। अहिले सरकारले अहिले पछिल्लो समयमा त्यही गर्न खोजिरहेको छ। अहिले धेरै हस्पिटलहरूलाई चाहिँ सरकारले चाहिँ यसमा चाहिँ प्रयोग गर्न खोजिरहेको अवस्था देख्छु म। ठुला ठुला सरकारी अस्पतालहरूले पनि चाहिँ तपाईँको अहिले यो सूचीकृत हुनको लागि निवेदनहरू दिइरहेको अवस्था देखाएको छु मैले, दर्ता भइरहेको अवस्था देखाएको छु। र सरकारको चाहना भने चाहिँ के देखिन्छ भने सबैजनाले काठमाडौँ मात्रै आएर स्वास्थ्य परीक्षण किन गर्नुपर्ने, हरेक प्रदेशमा चाहिँ एउटा सरकारी अस्पतालले गरोस् या त्यहाँ पनि कुनै प्राइभेट भए पनि स्वास्थ्य संस्था होस्, हरेक जिल्लामा होस्, त्यो चाहिँ कामदारले स्वास्थ्य परीक्षणकै नाममा काठमाडौँ आएर चाहिँ पैसा खर्च गर्नु नपरोस् भन्ने खालको सरकारको अहिले पछिल्लो चरणमा त्यो चाहिँ देखिन्छ। त्यो राम्रो कुरा पनि हो, हामी पनि त्यसमा चाहिँ अपवाद के अरे विरोध गर्न चाहँदैनौँ, बाधा बन्न चाहँदैनौँ। तर ती सबै कुरा हुँदाहुँदै पनि अब त्यसो हुन्छ त भन्ने प्रश्न चाहिँ एउटा ठुलो प्रश्नवाचक चिन्हको रूपमा फेरि खडा भएको छ,
अहिले जुन मलेसिया र नेपाल सरकारका बीचमा जुन खालको सम्झौता भयो, त्यो सम्झौतापछि तपाईँहरू जो नेपाल मेडिकल व्यवसाय सङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको मनमा उब्जिएको प्रश्न भनेकै शङ्का भनौँ न, शङ्का भनेकै यो जुन सम्झौता आयो सम्झौतालाई नै भत्काउने गरी काम भइरहेछ भन्ने होइन, यो विषयमा श्रम मन्त्रीसँग तपाईँहरूको कुरा भयो होला कि भएको छैन?
भइरहेछ। हजुर, भएको छ, कुरा भएको छ। अब त्यसो हुन नदिने प्रयास म गरिरहेको छु भनेर उहाँले भनिराख्नु भएको छ र उहाँ नदिनको लागि नै प्रयत्नशील हुनुहुन्छ, त्यो कुरा हामीले देखिरहेका पनि छौँ। तर हाम्रो डर चाहिँ अझै के भने हामीलाई श्रम मन्त्रीप्रति शङ्का छैन, श्रम मन्त्रीप्रति र श्रम मन्त्रालय, टोटल श्रम मन्त्रालय, त्यहाँका सचिवदेखि लिएर त्यहाँका अन्य कर्मचारीदेखि लिएर अहिले हामीलाई कोही प्रति पनि शङ्का छैन। पहिले पूर्ण रूपमा श्रम मन्त्रालय मन्त्रीदेखि लिएर त्यहाँको चाहिँ नायब सुब्बासम्मसँग हामीलाई शङ्का हुन्थ्यो। अहिले त्यो होल टिमसँगै हामीलाई शङ्का छैन। उनीहरू साँच्चीकै रूपमा सिन्डिकेट हटाउनुपर्छ, यो गलत रहेछ भनेर मन्त्रीदेखि सबै कर्मचारीहरू लागेको अवस्था छ। तर हामीलाई डर चाहिँ कहाँनिर हो त भन्दाखेरि श्रम मन्त्रालयमा श्रम मन्त्रीले हटाइन्छ नि क्या उनीहरूले भन्ने खालको चिन्ता भइसकेको छ अहिले त। तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि मैले तपाईँको चाहिँ अब उहाँको त नैतिकता होला, नैतिकताको आधारमा उहाँले छोडिदिनु होला, राजीनामा दिनु होला, तर हामी व्यवसाय त फस्ने भयौँ नि, त्यहाँसम्म धक्का दिइरहेछन्। इमान्दारीका साथ भन्नुपर्दा चारचोटि पाँचचोटि प्रधानमन्त्री कार्यालय पुगेर प्रधानमन्त्रीलाई यो वैदेशिक रोजगार सङ्घका व्यक्तिहरू र यो चाहिँ यी माफियाहरूको ग्रुपहरू गएर प्रधानमन्त्रीलाई कन्भिन्स गराउन कोसिस गरिरहेछन् यिनीहरू।
तपाईँहरू पनि जानुभयो होला नि त प्रधानमन्त्रीकोमा।
अब हामी त जाने कोसिस त गरिरहेका छौँ, तर हाम्रो त्यत्रो पहुँच छैन।
हामी त्यति पहुँचवाला छैनौँ। हामी चाहिँ लाइन मन्त्रीलाई नै मान्नुपर्छ भन्छौँ, त्यही त्यहाँका कर्मचारीलाई मान्नुपर्छ भन्छौँ।
तर जसरी प्रधानमन्त्रीलाई नै जे जे कुरा गरेर प्रभावित गर्न खोजिरहेछन्, तपाईँहरूले तपाईँको जुन पहुँच छैन भनेर भन्नुभयो, श्रम मन्त्रीका माध्यमबाट प्रधानमन्त्रीकोमा गएर यस्तो यस्तो कुरा चाहिँ वास्तविकता यो हो भनेर भन्न सक्नुहुन्न?
हामी कोसिस गरिरहेका छौँ, तर प्रधानमन्त्रीकोमा जानलाई हामीले धेरै कोसिस गऱ्यौँ, तर ठ्याक्कै समय पाउन सकिरहेको अवस्था छैन। अब व्यस्तता प्रधानमन्त्रीको हुन्छ नि, राज्यको चाहिँ अब एउटा प्रमुख व्यक्ति विभिन्न सङ्घ संस्थाहरूको समय दिन नसक्नु उहाँको आफ्नै बाध्यता होला। तर त्यहाँ एउटा जुन चाहिँ छ घेरा, त्यो घेरा तोड्नको लागि चाहिँ समस्या हुन्छ। त्यो घेरा तोड्नको लागि समस्या पार्ने पनि यी नै सिन्डिकेट लगाउने मान्छेहरू हुन्। जब जब थाहा पाउँछन् तपाईँको चाहिँ नै यिनीहरू कोसिस गर्छन्। हामी त भर्सक मिडियामा पनि नजाउन् भनेर यिनीहरू कोसिस गर्छन्। हामीले सरकारी त्यो निकायहरूसम्म नजाउन् भन्ने खालको कोसिस उनीहरूको निरन्तर रहन्छ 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 र रहेको छ। अब त्यसैले गर्दाखेरि अब हामी चाहिँ निरन्तर कोसिस गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू अहिले जेनेभा जानुभएको छ, उहाँलाई आइसकेपछि चाहिँ अब हामी एक ढङ्गले कुनै पनि हालतमा उहाँलाई भेटेर यो विषयवस्तु राख्ने पक्षमा छौँ र त्यही पार्टीका चाहिँ सरकारका प्रमुख व्यक्तिहरूको चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यू जो हुनुहुन्छ, उहाँलाई पनि उनीहरूले लगेर गएर चाहिँ कन्भिन्स गराएका छन्। रेमिट्यान्स बर्बाद भयो, देश बर्बाद भयो, रेमिट्यान्सले आएन, कामदारहरू चाहिँ अब बीसौँ हजार कामदारहरूको चाहिँ भिसा लागेर काठमाडौँ अलपत्र परेका छन् भनेर भने आखिरी सरकारले भिसा लागेका कामदारलाई चाहिँ जान दिने भनेर भनिसकेपछि जम्मा 200 जना मान्छेको पासपोर्ट लगेर चाहिँ श्रम स्वीकृति निकालेको थियो। 20,000 भन्ने ठाउँमा जम्मा 200 मान्छे रहेछन्। त्यस्तो खालको भ्रमपूर्ण खालको खेती गरिरहेका छन्, नेताहरूलाई त्यसरी कन्भिन्स गरिरहेको अवस्था छ। र पुष्पकमल दाहाल प्रचण्डकोमा चाहिँ हामीहरू निकट भविष्यमै त्यो जाने पक्षमा छौँ, जान्छौँ र उहाँको चाहिँ समय मिलाइरहेका छौँ र मिल्ने पनि छ र उहाँलाई लगेर हामीहरूले चाहिँ गएर यी कुराहरू हामी कन्भिन्स गराउने पक्षमा छौँ। धेरै कुरा त उहाँले बुझ्नु भएको छ, श्रम मन्त्रीले ठिकै गरेको छ भन्ने कुरामा प्रचण्ड चाहिँ कन्भिन्स छन्। त्यसैले गर्दा उहाँलाई अरू हामी बढी कन्भिन्स गराउने कोसिस गरिरहेका छौँ र प्रधानमन्त्री पनि जेनेभाबाट आइसकेपछि हामीहरू फेरि उहाँकोमा पनि गएर उहाँलाई पनि यो विषयमा कन्भिन्स गराउँछौँ र यो सिन्डिकेटलाई फेरि चाहिँ बिउताएर अरू बीसौँ वर्ष देशलाई धकेल्ने या चाहिँ देशका चाहिँ युवाहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने खालको काम चाहिँ अहिलेको तपाईँको चाहिँ दुई तिहाईको सरकारले चाहिँ यसो गर्न हुँदैन भनेर हामी आफ्ना मागहरू चाहिँ त्यहाँ राख्न सक्छौँ।
अन्त्यमा जो तपाईँको शब्द नै मैले प्रयोग गरेँ, सिन्डिकेटधारी जो भन्नुभयो, ती सिन्डिकेटधारीहरू चाहिँ सफल होलान् कि तपाईँहरू सफल हुनुहोला?
हजुर, होइन, सफलता हामी नै हुन्छौँ, किनभने सत्य कुरा हामीले बोलिरहेका छौँ। हामी हाम्रो व्यवसायको लागि मात्रै बोलेका छैनौँ। अघि पनि मैले भने हामी त्यो गरिब कामदारको लागि पनि बोलिरहेका छौँ, राष्ट्रको लागि पनि बोलिरहेका छौँ, राष्ट्रको इज्जतको लागि, सरकारको इज्जतको लागि पनि बोलिरहेका छौँ। हामी अब गल्ती कमजोरी नै हुँदैन भन्ने त होइन, हामी पनि मान्छे हौँ होइन, मान्छेले संस्थाहरू चलाउने हुन्। तर समग्र रूपमा हेर्दाखेरि दुई तिनजना मान्छेले चाहिँ विश्लेषण गरेर हेर्ने हो भने हामी यी सबै पक्षमा चाहिँ यथार्थ यथार्थ कुराहरू ल्याउन खोजिरहेका छौँ र सत्य काम गरिरहेका छौँ हामीहरू। त्यसैले गर्दा सत्यको जित हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ मान्यता हो र त्यसैमा आशावादी छौँ हामी।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद रोहितजी, तपाईँ र तपाईँको यो अरनिको टेलिभिजनलाई पनि। मलाई चाहिँ निकै लामो समयसम्म मेरा गुम्सिएका चाहिँ व्यावसायिक कुराहरू थिए, ती कुराहरू उजागर गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल मेडिकल व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष सीताराम रेग्मीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।